नेपाल एउटा गरिब मुलुक हो र गरिबी भएकै कारण पनि नेपालीहरू दिन प्रतिदिन विदेशिन बाध्य भएका छन्। अशिक्षा, बेरोजगार तथा उचित पारिश्रमिक नहुने भएका कारण पनि नेपालको जनशक्ति बाहिरिनु स्वाभाविक लिन सकिन्छ। सुरुका वर्षहरूमा युवाहरू मात्र वैदेशिक रोजगारमा जाने गरेको पाइए तापनि पछिल्लो समयमा युवतीहरू पनि उल्लेख्य रूपमा विदेशिने गरेका छन्। धनाढ्य वर्ग एवं आर्थिक रूपमा समृद्धि भएका युवा युवती टुरिस्ट भिजा या स्टुडेन्ट भिजामा युरोपियन मुलुक जाने गरेका छन् भने अलिक निम्न आय भएका युवा युवती खाडी मुलुक जाने गर्दछन्।
हिजो पनि बन्द थियो, आज पनि बन्द रहेछ।
हो साथी, हामी त धेरै नराम्रोसँग ठगेको, अब के गर्ने त? हो साथी, उता खाडी मुलुकमा भन्दा यता अलि राम्रो कमाइ हुन्छ भनेर चाहिँ यतातिर आइयो। गाउँको घरखेत बारी बेचेर पैसा तिरेको।
मैले पनि त ट्याक्सी चलिरहेको, त्यो पनि बेचेर आएँ।
Japan, America, Denmark, Australia, Spain, Sweden, Germany, France, बेलायत जस्ता विकसित देशमा जाने युवा युवतीहरू चाहे टुरिस्ट भिजा होस् चाहे स्टुडेन्ट भिजामा होस्, त्यहाँ गएर काम गर्नै पर्ने बाध्यता छ। कतिपय देशहरूमा स्टुडेन्टहरूलाई काम गर्न नपाउने या निश्चित घण्टा मात्र काम गर्न पाउने प्रावधान भए पनि लुकीचोरी गोप्य रूपमा काम गर्दछन्। विशेष गरी वर्क पर्मिट भएका देशहरू र अधिकांश नेपालीहरूको गन्तव्य देश Dubai, Malaysia, Saudi Arab, Qatar, Korea आदि हुन्। नेपाली कामदारहरूको आकर्षक देशहरूमा कोरिया र इजरायल पर्दछन्। अन्य खाडी मुलुकमा पाउने पारिश्रमिक भन्दा यी देशहरूमा मजदुरहरूलाई समेत राम्रो तलब दिने भएका कारण यी देशहरूमा जान नेपालीहरू तम्सन्छन्। म्यान पावरहरूको मनोमानीका कारण र मोटो रकम असुली ठग्ने प्रविधि भएका कारण कोरिया सरकारले कोरियन भाषा EPS pass गर्नेलाई मात्र कोरियामा रोजगारीका लागि लैजाने भन्ने निर्णय अनुसार पछिल्ला वर्षहरूमा EPS परीक्षा सञ्चालन गर्न थालेको छ। नेपालीहरू स्वदेशमा आफ्नो काम गर्न समेत लजाउने, जे पायो त्यही काम नगर्ने भए पनि विदेशमा जेसुकै काम गर्न पनि पछि पर्दैनन्। एकातिर देशको ठूलो जनशक्ति बाहिरिनु त छँदैछ,
तपाईँहरूले एयरपोर्टमा अफिसको काम गर्नुपर्छ। काम एकदम राम्रो छ, स्यालेरी पनि एकदम राम्रो हुन्छ।
तलब कति छ म्याम?
स्यालेरी भन्नुपर्दाखेरि महिनाको 80,000 हो, खाना बस्न फ्री छ।
हामीले इन्टरभ्यू दिनुपर्छ कि पर्दैन म्याम?
इन्टरभ्यू सिन्टरभ्यू केही पनि दिनु पर्दैन, म डाइरेक्ट कम्पनीसँग कुरा गर्छु। हजुरहरूको बायोडाटा र पासपोर्ट छोडिदिनुहोस्, म पठाइदिउँला अनि भिसा लाग्छ। तर नेपालबाट जानुभयो भने अलिक टाइम लाग्न सक्छ, सो इन्डियाबाट जानुभयो भने चाहिँ अलिक चाँडै हुनसक्छ, समथिङ 20-25 दिनमा हजुरहरूको भिसा लाग्छ।
त्यसो भए हामी जान तयार छौँ, जति सक्दो चाँडो मिलाइदिनुहोस् न।
काम त राम्रो छ नि होइन म्याम?
एकदम राम्रो छ। एयरपोर्टको अफिसभित्र हो, घुम्ने कुर्सीमा बस्ने, एसीभित्र बसेर काम गर्न पाइन्छ। त्योभन्दा राम्रो काम अरू के हुनसक्छ र?
त्यसमाथि विभिन्न दलालहरू तथा म्यान पावरले समेत अनेक बहाना देखाई धेरै रकम असुल्ने गरेका छन्। विशेष गरी पैसा लिने र फरार हुने, भनेको काममा नलगाउने, तोकिएको तलब र सुविधा नदिने जस्ता समस्या बढी देखिएका छन्।
हामीलाई 3 दिनभित्र उडाउँछु भनेर इन्डिया ल्याएको पनि यत्रो दिन भइसक्यो यार, अझै उडाउँदैन।
मलाई त शङ्का लाग्न थालिसक्यो यार, कतै यसले हामीलाई फसाइराखेको त छैन।
अब त पैसा पनि सकिसक्यो यार, भोलिबाट त खाने पैसा पनि छैन।
हो यार, यदि यसले हामीलाई साँच्चीकै ठगेको हो भने म त बर्बाद हुन्छु। घर खेत बेचेर तिरेको पैसा।
मैले पनि त श्रीमतीको गरगहना बेचेर नपुगेको ऋण खोजेर तिरेको यार।
म त आत्महत्या गर्छु होला यार।
अरे ओ भाई साहब, क्या हाल चाल है तुम्हारा? सब ठीक ठाक तो है ना? कल सुबह 9 बजे सऊदी के लिए फ्लाइट है तुम लोगों का, तैयार रहना। हाँ?
हामी त साउदी नै दुबई जाते हो।
क्या बात करते हो तुम लोग? सऊदी के लिए वीसा है तो दुबई का नाम क्यों ले रहे हो तुम लोग? क्या बात करते हो तुम लोग यार? कल सुबह 9 बजे तैयार रहना सऊदी के लिए। मैं चला अभी। क्या बात करता है यार आदमी।
के भन्छ यसले? दुबईको एयरपोर्टमा काम छ भन्थ्यो, साउदीका कुरा गर्छ यो।
त्यही त भनेको।
वैदेशिक रोजगारका लागि स्वीकृत नभएका देशहरूमा समेत इन्डियाको बाटो भएर वैदेशिक रोजगारमा लाने गरेको पाइएको छ।
किन दुबई जानु पर्यो र? तपाईँहरू साइप्रस जाँदा हुँदैन?
काम चाहिँ के गर्नुपर्ने होला र म्याम?
पसलमा काम छ, 80,000 तलब छ।
पैसा चाहिँ कति लाग्छ नि?
4 लाख जति लाग्छ।
4 लाख दियो भने सब काम हुन्छ होइन त?
ए, तपाईँहरू पासपोर्ट छोडेर जानु, म आजै प्रोसेसिङमा हालिदिन्छु।
भिसा चाहिँ कति दिनमा सर्छ नि?
एक हप्तामै आउँछ, पैसा चाँडै जम्मा गर्नु।
महिलाहरूलाई अनेक प्रलोभन देखाई घरायसी कामको लागि Israel, Kuwait, Dubai, Turkey, Cyprus आदि देशहरूमा पुर्याइन्छ।
अरे क्या कर रही तू? यहीं पे इतना आग लगा की तो अंदर के काम कौन करे? तेरी माँ? अभी यही हो तुम? पागल कहीं की, जल्दी काम करो।
क्या कर रहे हो आप?
अरे जिंदगी में तरक्की करने के लिए तुम्हें मेरे पास होना बहुत जरूरी है।
मैं उस प्रकार की लड़की नहीं हूँ, मैं यहाँ काम करने आई हूँ।
अरे तुम मेरे अगर हर बात मानोगी तो अगला महीना से तुम्हारी सैलरी बढ़ जाएगी।
मैं यहाँ सिर्फ काम करने आई हूँ, मैं आपकी बात नहीं मानूंगी।
नहीं नहीं, मेरी बात तो मानना ही होगा तुम्हें। नहीं, मेरे साथ चलना ही होगा। आओ आओ चलो। नहीं नहीं, आओ आओ चलो।
नहीं जाऊँगी।
नहीं नहीं चलो।
नेपाल सरकारको ठूलो आय स्रोत वैदेशिक रोजगारबाट भित्रिने रेमिट्यान्सबाट हुने गरे तापनि देशको युवा जनशक्ति बाहिरिनुले देशलाई अपूरणीय क्षति पुगिरहेको छ। हाल नेपालका हरेक जिल्ला तथा गाउँ प्राय युवा शक्ति विहीन नै भइसकेको छ। कृषि प्रधान देशका कृषि योग्य जमिन बाँझै रहन थालेका छन्। गाउँमा प्राय वृद्ध र केटाकेटी मात्र देखिन्छन्। नेपालको यसो दुरावस्था आउनुमा कसको कमजोरी छ त? नेपाल सरकारको या हाम्रो? के सधैँ नेपाल सरकारकै बाटो हेरेर बस्ने? विदेशमा गर्ने समय जति र परिश्रम यहाँ गर्ने हो भने हामी वैदेशिक रोजगारको लागि विदेशिनु पर्दैन। विदेशमा रात दिन अर्काको खटनमा जेसुकै काम पनि गर्ने, तर आफ्नो घरमा सानोतिनो काम गर्न पनि अप्ठ्यारो मान्ने, फुर्सद भयो कि तास खेल्ने परिपाटीका कारण पनि यस्तो विकराल समस्या आएको हो।
एकदम राम्रो छ। एयरपोर्टको अफिसभित्र हो, घुम्ने कुर्सीमा बस्ने, एसीभित्र बसेर काम गर्न पाइन्छ। त्योभन्दा राम्रो काम अरू के हुनसक्छ र?
त ड्राइभरको काम भनेर भिसा लगाएको थिएँ यार, यहाँ आएर डकर्मी हुनु परिरहेको छ। यति परिश्रम नेपालमै गरेको भए त यहाँ कमाइने जति पैसा त नेपालमै पनि कमाइथ्यो नि यार।
हो यार, भन्ने बेलामा त मलाई पनि डिपार्टमेन्ट स्टोरको काम भनेको थियो, तर के गर्नु, अहिले यी ढुङ्गामुढा बोकेर दिन रात बिताइरहेको छु। अरूले भनेको सुन्दा त यार विदेशमा त पैसा रुखमा फल्छ भन्थे, तर यहाँ त पैसा त के रुखको छहारी पनि देख्न पाइएन यार।
अब बाआमाको अगाडि कसरी मुख देखाउने यार, हामी त बर्बाद भयौँ नि।
खै गाउँमा त साह्रै ठुलो ठुलो फुर्ती लगाइन्थ्यो, लगाइयो यार। गाउँमा बस्नु पर्दैन, सहरमै घर बनाउला भनेर, सुखको दिन कटाउला भनेर।
त्यो हो यार, यहाँ पनि अब सहरमा हल्लिएर यहाँ केही पनि काम हुनेवाला छैन। अब गाउँतिर गएर अब बस्नुपर्छ जसरी भए पनि। अब एक दुई दिन बुवा आमाहरू रिसाउलान्, अब बुवा आमा त हुन्, त्यसपछि त खुसी भइहाल्छन् नि।
हो यार, अनि ठिक भनिस्, जाउँ बरु घरतिर।
वैदेशिक रोजगारमा जति समस्या आए पनि, जति नै यातना खाए पनि सरकारले बन्देज गरेका मुलुकमा समेत तेस्रो देश भएर जानेहरूको संख्या घटेको छैन। तलब थोरै दिने, भनेको कामभन्दा अन्य काम लगाउने, विशेष गरी महिलाहरूमाथि यौन शोषण गर्ने, घरेलु हिंसा गर्ने, पासपोर्ट लिएर नदिने जस्ता समस्या हुँदाहुँदै पनि नेपालीहरू यहीँ जान तम्सन्छन्। विकास तथा रोजगारीको प्रचुर सम्भावना बोकेको देश नेपालमा यही रोजगारीका अवसर जुटाउन सके नेपाल र नेपालीको भविष्य फेर्न सकिन्छ। जलस्रोतको धनी देशमा दैनिक 12 घण्टासम्म लोडसेडिङ खेप्नु परेको पीडा छँदैछ। यसै कुरालाई मध्यनजर गरी विद्युत निर्माणका कार्यहरूमा रोजगार सिर्जना गर्न सके, कृषि प्रधान देशमा कृषिमा रोजगार सिर्जना गर्न सके, उद्योग कल कारखानामा रोजगार सिर्जना गर्न सके यी समस्याबाट मुक्त हुन सकिन्थ्यो। अर्काको मुख ताक्ने भन्दा पनि आफ्नै पाखुरीको भर पर्ने हो भने हामी नेपाली र नेपालीको मुहारमा उज्यालो ल्याउन धेरै दिन लाग्ने छैन।